सामाजिक उत्तरदायित्व बहनमा अग्रसर बन्दै नेपाल एसबिआई बैंक। नेपालका बैंकहरूमध्ये अग्रणी स्थानमा रहेको नेपाल एसबिआई बैंक धर्मदेवी शाखाले सामाजिक उत्तरदायित्व बहन अन्तर्गत धर्मदेवी नगरपालिका वडा नम्बर 3 मा रहेको सिंहेश्वरी माध्यमिक विद्यालयमा अध्ययनरत कक्षा एलकेजीदेखि कक्षा 4 सम्मका विद्यार्थीहरूलाई 153 थान ट्र्याकसुट प्रदान गरेको छ। बैंकले विगतदेखि नै विभिन्न सामाजिक क्षेत्रमा समेत काम गर्दै आएको धर्मदेवी शाखाका कर्मचारी जीवसराज आर्यलले बताउनु भएको छ।
सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत नेपाल एसबिआई बैंक धर्मदेवी शाखा र सिंहेश्वरी मावि धर्मदेवीसँग समन्वय गरेर यस विद्यालयका कक्षा एलकेजीदेखि कक्षा 4 सम्मका विद्यार्थी भाइ बहिनीहरूलाई 153 थान ट्र्याकसुट वितरण गरेर।
बैंकले लिएको यस्तो पहलबाट सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण बढ्ने साथै शैक्षिक गुणस्तरमा सघाउ पुग्ने विश्वास लिएको छ। बैंकले विद्यालयमा गरेको यो किसिमको कार्यक्रम प्रभावकारी रहेको र यो कार्यक्रमबाट विद्यार्थी मात्र नभई अभिभावक समेत हर्षित रहेको हुनाले आउँदा दिनमा यस्ता किसिमका कार्यक्रमहरू अन्य संस्थाले समेत सञ्चालन गर्न सिंहेश्वरी माध्यमिक विद्यालयकी प्रधान अध्यापक देबिमाँया चापागाईंले अनुरोध गर्नुभएको छ।
आज एसबिआई बैंकले एउटा प्रभावकारी कार्यक्रम ल्याएर यस विद्यालयका विद्यार्थी नर्सरीदेखि क्लास 4 सम्मका विद्यार्थीहरूलाई ड्रेस वितरण गरिएको छ। जुन ड्रेसले गर्दा अभिभावकको मन जित्न आज चाहिँ एसबिआई बैंक सफल भएको छ र एसबिआई बैंकले गरे जस्ता विभिन्न संस्थाहरूले पनि यस्तै कार्यक्रम विद्यालयलाई दिएर हाम्रो श्री सिंहेश्वरी विद्यालयलाई अगाडि बढाइदिन सबै संस्थासँग म फेरि पनि यस्तै प्रभावकारी कार्यक्रम ल्याउन सबै संस्थाहरूलाई अनुरोध गर्दछु।
महत्त्वपूर्ण कार्यक्रम ल्याएर सिंहेश्वरी माध्यमिक विद्यालयलाई छनौट गर्नुभएकोमा एसबिआई बैंक परिवारलाई विद्यालय व्यवस्थापन समितिका अध्यक्ष टेकबहादुर पौडेलले धन्यवाद समेत दिनुभएको छ।
एलकेजीदेखि कक्षा 4 सम्मका अध्ययनरत विद्यार्थीहरूलाई ट्र्याक सुट वितरण गर्नुभएकोमा एसबिआई बैंकका म्यानेजर तथा कर्मचारीज्यूहरूलाई हामी विद्यालयको तर्फबाट, यस सिंहेश्वरी माध्यमिक विद्यालयको तर्फबाट र मेरो अध्यक्षको व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उक्त कार्यक्रममा कोशी प्रदेश सभा पूर्व सदस्य पदम कुमारी गुरुङ, बैंकका धर्मदेवी शाखा प्रबन्धक सुशील निरौला, बैंकका कर्मचारी जीवस राज अर्याल, पत्रकार महासंघ सङ्खुवासभा प्रतिनिधि तथा सोही स्कुलका शिक्षक तथा कर्मचारी लगायत सो विद्यालयका विद्यार्थीहरूको उपस्थिति रहेको थियो। 2073को स्थानीय तहको निर्वाचन सम्पन्न भएपछि धर्मदेवी नगरपालिकाको मुडे बजारमा नेपाल एसबिआई बैंकले सेवा दिँदै आएको छ भने बैंकले देशभर 97 शाखा, 22 एक्सटेन्सन काउन्टर, 7 प्रदेश कार्यालय, 13 शाखारहित बैंकिङ सेवा, 121 एटिएम, 1 कर्पोरेट कार्यालय मार्फत सेवा प्रदान गर्दै आएको छ।